मेरो के भन्नु, तपाईँहरूको खुसी नै मेरो खुसी भनिसक्यो, हाम्रो नगरको खुसी, वडाको खुसी होइन। अब अहिले अब लगभग 2 दिनदेखि 3 दिनमा यो पुरा पनि हुने रहेछ। आज दिनभरि पनि बसेर हेरियो। तपाईँहरूको यो टोलमा त एकदमै अब विद्युतको पनि अहिले समस्या थियो, अहिले अब 100को ट्रान्सफर्मर आउने भयो। विभिन्न ठाउँमा पोल गाड्न समस्या भए पनि अब 2 दिन बसेर सबै पार लगाइयो, सबै खुसी छन्। र खुसी हुने जहाँ खुसी त्यहाँ बजेट, यो नारै हो। अब बजेट मरिमरि हाल्ने, खोजेर हाल्ने, मन्त्रालय ल्याउने, नेतालाई अनुरोध गरेर ल्याउने, अनि यहाँ सबै तपाईँको अब खुसी हुँदैन भने खुसी नहुने ठाउँमा बजेट आउँदैन भनेर चाहिँ अब म चाहिँ खुसी छु, म खुसी छु, चित्त त्यसरी बुझाउनु, म चाहिँ खुसी छु। अब अरू के हुनु त।
नै हो। बाटो भन्ने कुरो विकासको एउटा पूर्वाधारको एउटा पहिलो कार्य हो, पहिलो फड्को हो। त्यस कारणले गर्दा बाटो सँगसँगै बत्ती र खानेपानीको विकास हुनु जरुरी छ। त्यो अन्तर्गत यो सूर्योदय नगरपालिकाले स्थानीय तहमा जुन प्रकारले बाटो विस्तार गरिरहेको छ, यो एउटा सराहनीय नै काम भएको छ, राम्रै काम भइराखेको छ र यो हुनु जरुरी पनि थियो। अझ कस्तो भइरहेछ भने हाइवेको छेउछेउ माथिल्लो माथिल्लो बेल्टहरूमा भइरहेछ, यसलाई गाउँ गाउँसम्म अलिक तल तल पीडित क्षेत्रहरूसम्म पुर्याउन जरुरी छ। त्यसको लागि नगरपालिकालाई अलिक ध्यान आकर्षण गर्न जरुरी छ। यसको लागि सबै सरकारवालाहरू लाग्नु जरुरी छ।
अहिलेको अवस्थामा यो सूर्योदयमा कालोपत्रे बन्ने क्रममा यो हाम्रो वडामा अथवा मेरै घर अगाडि अथवा यो यताबाट आउने बाटोमा म ज्यादै नै खुसी छु। व्यवसायीलाई त भन्यो भने त राम्रो भएको र कृषकहरूलाई यहाँको उपभोक्तालाई साह्रै राम्रो भएको मैले महसुस गरेको छु। यतिको बाटो अरू कोही थियो भने आउँदैन थियो होला। यहाँको स्थानीयको पहल, यहाँको वार्ड अध्यक्षको पहल र सबैको पहलबाट यसरी गरेकोमा म ज्यादाभन्दा ज्यादा खुसी नै छु।
अब राम्ररी पिच भइसकेपछि त यहाँका कृषकहरूलाई आफूले उत्पादन गरेका वस्तुहरू समय समयमा बेच्नका लागि र कृषिजन्य भएका दुध उत्पादन गर्ने क्षेत्र हो यो, दुध बेच्नका लागि अझै सुविधा हुने हुँदा आय स्रोतमा अझै कृषकहरू चाहिँ आफ्नो दक्षता बढाउनेसम्म चाहिँ सक्रिय हुन्छन् जस्तो लाग्छ।
आजभन्दा धेरै वर्ष अगाडि नै यो पर्यटकीय क्षेत्रमा यस्तो बाटोहरूको निर्माण पहिल्यै भइसक्नुपर्ने, तर पनि विभिन्न विविध कारणले गर्दाखेरि हुन सकेन। र पनि यसपालको धेरै यहाँको जनताको प्रयास अनि नेताजीहरूको प्रयासै भनौँ एक किसिमले, त्यसले गर्दाखेरि भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो पर्यटकीय क्षेत्रमा यो बाटो हुनुले यहाँको जनता, यहाँको व्यवसायी, यहाँको धेरै मान्छेहरूलाई राहत पुगेको अनुभव त सबैलाई अवगतै छँदैछ। र अझ चाँडो हुनुपर्ने तर अलिक ढिलो भइरहेको, ढिलो होस् तर राम्रो होस् भन्ने धारणा मेरो पनि भाइ।
धेरै लामो सङ्घर्ष पछाडि अहिले वाडासम्म बाटो आयो। हामी वाडा नम्बर 6 वासी पुछार गाउँको विद्यार्थीहरूलाई धेरै असहज थियो। यहाँसम्म पनि पिच भएर आउँदा विद्यार्थीहरूलाई केही सहज भएको महसुस भएका छन्। विभिन्न विषयमा मान्छेहरूलाई भारी बोकेर हिँड्नुपर्ने हुन्थ्यो, अहिले भारी बोक्नु नपर्ने अवस्था आएको छ। अलिक तलसम्म ग्राभेल पनि जान्छ भन्ने कुरा छ, त्यो पनि गयो भने वाडा नम्बर 6 का वासीहरू धेरै खुसी हुनेछन्।